साला नै हो अब हाम्रो रमेश साला। म त उहाँ देवस्थानदेखि पुरै हिँडेर आइरहेको थिएँ, टक्क हाम्रो साला चाहिँ आइपुग्ने बिजीमा चाहिँ सजिलो भयो। दरबाङ पुगिन्छ हामी।
हजुर, दरबाङ।
दरबाङ। अनि कति वर्ष भयो गाडी चलाएको?
म त 6-7 वर्ष भयो भने।
हो, ए बिहा गर्नुभएको छ नै?
छैन नि।
छैन है, कन्या केटो।
भन्ने।
अनि यो बाटो कहिले बनाएछ त? हिजो त पुरै बिग्रिएको थियो त,
यो आज हो क्या, यही आज खुलेको यो।
आज खुलेको यो?
हजुर,
अस्ति त पुरै पहिरो गर्छ त होइन?
पुरै यहीमा त हो नि गएको।
ए अँ, यस्तो राम्रो बनाएको छ त, डोजर आएर बनायो होला।
डोजर भर्खरसम्म यही बनाएर बल्ल झरेको।
त यो बाटो पुरै पहिरो गएको थियो नि होइन, अहिले जस्तो राम्रो भएछ।
हजुर,
अनि तल नि सफा गऱ्यौ?
तल नि सफा गरिदिएको।
ल जस्तो ठ्याक्कै म चाहिँ हिँड्दै हिँड्दै आएर ठ्याक्क आँखारिङ्गे भेरीमा आएर यसो दुई चारवटा फोटोसुट गरौँ दरबाङतिर भनेर बसिरहेको, ठ्याक्कै सालाजी आउनुभयो, खुसी लाग्यो।
भातै खाइआएन क्या अहिलेसम्म।
अस्ति सालाजी गाडीमा गएको,
हो नि, सँगै गएको नि भेना हामी।
सँगै गएको हामी। म चाहिँ खास बिहानै फर्किने भनेको, फेरि के हो भन्दाखेरि अब त्यहाँ नम्बर छ नि होइन, मैले यसो यादै भयो कि अब बिहान अब गाडी छुट्यो, फेरि यस्तो आयो फेरि फर्किन्छ होला भन्नु लागेन नि त मलाई।
हजुरले मेरो नम्बर राख्नु भयो भने फोन हान्नु भएन। अँ अँ
त्यहाँ सबले गाडी छुटिसक्यो, अब कसरी जाने भन्ने कुरा भएको थियो। म त होइन हिँडेर पनि जान्छु भन्ने भयो मलाई।
अँ
त्यसपछि म फेरि हिँडिहालेँ। होइन हिँड्दै तर गाह्रो हुँदो रहेछ एक्लै त, अलिकति सुनसान पनि, अनि जङ्गलमा अलिक डर पनि लाग्ने।
नत्र त एक्लै त गाह्रो हुन्छ नि, कोही हिँड्दैन नि।
पहिला पहिला हिँडिरहेको बाटो हो, अब गएला नि, तर दरबाङ त ओह्रालोमा भन्ने भयो।
अँ
तर अलि जस त्यो पनि एक्लै आएँ, अब
आउनु भन्नु।
आएँ, त्यो जस सजिलो भयो।
तपाईँ त धेरै छिटो हिँड्नु रहेछ।
म त अहिले हो त नि।
होइन, म त उहाँ पुगेर मात्रै फर्केको हो नि त। र पनि यहाँ आइसक्नु भएको त।
होइन मलाई त्यतिखेर थाहा भएन, त्यसो साला चाहिँ फर्किनु भन्ने थाहा पाएको भए म जहाँनिर थिएँ म त्यहीँनिर बस्थेँ क्या, आनन्द पानी पिएर चिल भएर बस्थेँ म।
यहीँ ठ्याक्कै उकालोमा भेट भयो क्या, सम्ममा भेट भएको भए त। हो, म फर्किन्छु भन्नुहुन्थ्यो उकालोमा।
मान्छे हाम्रो रमेश सालाजीको घर चाहिँ मच्छिम।
हजुर,
ए मैले गाडी चलाएको 5-7 वर्ष भयो।
भयो।
कहाँ कहाँको रुट चलाउनु भयो गाडी?
म त म्याग्दी जिल्ला लगभग जतासुकै चलाएँ भनौँ पहिला।
लुलाङ गुर्जा यताउति सबै पुग्नु भयो?
हजुर हजुर, पहिला उता पूर्वाधारको भाडाको गाडी चलाउँथेँ।
ए हजुर।
अहिले जतासुकै घुमिन्थेँ क्या यता त।
ए
यता आएको चाहिँ 3 महिना भयो।
ल यस्तो छ बाटो, यो अस्ति एक दिन पानी परेको बाटो पुरै खाल्टाखुल्टी भएर, त्यही पनि अब यो जिपहरू बोलेरो चाहिँ फोर विल भएर त्यही हिसाबले चाहिँ चल्छ चल्नलाई, तर बर्खामा चाहिँ जोखिम छ बाटो।
गएर जोखिम छ नि होइन।
दरबाङदेखि देवस्थान अब दाङ्गा पन्थोक जुक्जा रुममा जाने बाटो
अस्ति झन्डै ढुङ्गाले लाग्यो।
एकदम जोखिम छ, एकदम रिस्क मोलेर हिँड्नुपर्ने बाटो छ यो चाहिँ। ल एकदमै गाह्रो गाह्रो भएको थियो सालाजी आउनु, त्यति सजिलो भयो मलाई त।
हजुर, झन् मन ठ्याक्कै उकालोमा भेटेर नि, नत्र त हुँ माथिदेखि सँगै आयो कि
मैले चाहिँ 2061 सालमा चाहिँ यहीँ दरबाङ पढेँ 9 क्लास, 61 सालमा।
हजुर, 61मा।
त्यही दरबाङ बजारमा माथि स्कुल होइन, अहिले त्यहाँ छेत्रे धारा कहाँ छ तल छ।
हजुर, तल छेरछेरे छ अहिले।
पहिला मैले त यहीँ 9 क्लास पास गरेर गएको कि, त्यो बाटो अस्ति पुरा अहिले बनाएर राम्रो भयो। तर आज बिहान चाहिँ यति राम्रो गरेर सफा गरेछ बाटो चाहिँ।
राम्रो बनायो नि हजुर बाटो त। तर यो 1-2 दिनलाई हो क्या, पानी पऱ्यो भने पानी त यही।
पानी पऱ्यो भने जस्ता तस्तै, तर राम्रो बनाएको छ नि जस।
हजुर, यहीबाट हिँडिन्छ पानी,
यहाँ चाहिँ अझै साँघुरो रहेछ बाटो।
हिउँमा नि जान्छ क्या।
यसरी जान्छ, किन माथि पानी आउँछ, पानी आएपछि अब बगाइहाल्छ फेरि।
बेसै छैन तल।
फेरि अब यो देवस्थानदेखि आउँदा चाहिँ गाडी जति बेला हो त्यति बेला नपाइने क्या, त्यही भएको भएर नि अब।
पाउनु पाउँदैन बिहान 10 बजेसम्म पाउँछ, त्यसपछि फुत्क्यो भने सक्यो कि। अब यस्तै डबल टिप हानेको पाइने हो। आज झन्
भनेपछि सालाजी विदेशतिर त जानुभएको छैन?
छैन भने हजुर, प्रोसेस चाहिँ छ।
प्रोसेस छ। ए कति वर्ष हुनुभयो उमेर?
म 25
25। ल ल भइसक्यो अब विदेश जाने, बिहा गर्ने उमेर नै भइसकेको छ लगभग।
होला अब गर्ने होला नि।
ल यो दरबाङको चाहिँ राम्रो के छ, दरबाङको भ्यू अनि पर्ला पर्ला यस्तो गरेको छ। कहाँ पढ्नु हजुर? सिबाङ पढ्नुभयो?
मैले हजुर आजसम्म मच्छीमै पढेँ, 10 सिबाङ पढेँ 10।
हजुर। ए पहिला अब यहाँ गाउँमा हुँदा त मुना मच्छिम होइन, सिबाङ दर अब खाम्ला मोदीसम्म सबै गर्छु कि म।
हजुर, हामी पढ्ने बेलासम्म नि आउँथ्यो नि उता मुना धर।
पहिला पहिला यहाँ गाउँमा हुँदा चाहिँ हामी गोरु खोज्नु गयो क्या।
ए
हामीले लमजुङ लुलाङसम्म गएको छु म।
हजुर।
अनि दरबाट अलि माथि एउटा गोठ जस्तो छ, त्यहाँ गएर गोरु लिएर आयो क्या बाबा र म गएर।
अँ ए
पहिला यहाँ आउँदा चाहिँ
तपाईँले पढेको स्कुलमा एसईई दिएको थिएँ मैले। हाम्रो त यहाँ आउन पर्छ नि त, एसईई दिन त यहाँ आउन पर्छ नि,
के हो? अँ
त्यही स्कुलमा दिएको।
कति सालको हजुरको? हजुर त एसी
म त 72 73को।
73को। ए मेरो फेरि 63को एसएलसी हो चितवनमा त।
ए 63को।
63मा त धेरै पुरानो, बुढो भयो नि अब त।
मभन्दा 10 वर्ष अगाडि।
अँ अझ बढी बढी अझै भनौँ न।
दाजु कति हुनु होला?
उमेर त भयो नि सालाजी,
29 30?
35 क्रस भयो नि कहाँ, 35 क्रस भइसक्यो नि कहाँ, त्यस्तो देखिन्छ र
हजुर। हो। अँ
है धेरै सालाजी। म त जस्ट 35-36 वर्ष पुगेँ।
होइन, गाउँमै बसेको भए चाहिँ
दुःखले नै अब गरे अब खान्थ्यो होला कि।
अँ होइन।
म चाहिँ अब फेरि हामी चाहिँ बस्ने खास चितवनतिर हो।
ए हजुर, बाटो बनाउँदैछ कि के? फर्किहालिदिएको ल। बाटो खतम छ होइन यताको।
बाटो एकदमै पानी पऱ्यो भने चाहिँ सक्यो कि।
बस्यो नि एक हप्ता त माथि नै।
होइन मैले नै बेनीबाट स्कुटरमा आउनु सोचेको थिएँ, अब गाउँमै जाने भए स्कुटरमा आएर जान सकिन्थ्यो होइन।
हुन्न यस्तो बाटोमा त।
गाउँ बाटो बिग्रियो भने चाहिँ दरबाङ लिएर राख्नु पऱ्यो।
अँ अनि
त्योभन्दा बरु बेनीदेखि डाइरेक्ट बसमै आएर फेरि बसमै जिपमै जान्छ भन्ने हो।
ठिकै गर्नुभयो, बर्खामा त झ्याउ हुन्छ क्या।
होइन ल्याएको भए नि झ्याउँदो रहेछ, अब माथि बाटो बिग्रिएको छ 3-4 ठाउँमा, अब गाह्रो हुन्थ्यो। ल सालाजीको मैले भिडियो बनाएँ, के फरक त नपर्ला नि होइन?
फरक परेन होइन।
के फरक पर्दैन। अब फेसबुकतिर टिकटकतिर यसो अब जोड्यौँ ल, चिनजान भयो।
हुन्छ हुन्छ। के छ बरु हजुरको?
चिनजान भएपछि मेरो अनिल सुनार छ केमा चाहिँ के अरे फेसबुकमा चाहिँ यो चेक सर्टमा लगाएको, यसमा यहाँ चस्मा राखेको छ फेसबुक प्रोफाइल चाहिँ।
हजुर। ए ल लगाएर
अनि यो टिकटकमा चाहिँ के अरे अनिल सदाशङ्कर छ,
सादा शङ्कर टिकटकमा
अनिल सदाशङ्कर छ टिकटकमा चाहिँ। अनि मोबाइलमा चाहिँ के अरे युट्युबमा चाहिँ अनिल मोबाइल भ्लग हान्नु ठ्याक्कै आउँछ।
अनिल मोबाइल
त्यस्तो धेरै त केही छैन भिडियोहरू, त्यस्तो प्रोफेसनल भ्लगर त होइन।
हजुर।
मैले यसो आफूलाई यसो भनौँ न सम्झनाको लागि यसो कहीँ जग्गा जानु पऱ्यो भने यसो मोबाइलदेखि यसो फोटो खिच्ने गर्छु।
अँ होइन, यो धेरै काम लाग्छ क्या यस्ता कुराहरू।
मैले यो जुन गएको मङ्सिरमा हाम्रो गाउँमा कुलपूजा थियो, त्यतिखेर म कुलपूजाको नि भिडियोहरू बनाएर हालेको थिएँ मैले।
हजुर। बनाउनु भयो?
सबै छ। उनीहरू चाहिँ मेरो मामा हुन् कि, जुन अहिले गयो नि, उनी गयो नि अहिले त्यहाँ, मेरो मामा हुन् कि।
हजुर। ए मामा हो? ए
हामीले गोरे मामा गोरे भन्छन् क्या।
ए म त खासै यतातिर नउस गरेको भएर चिनिन्न क्या, कोही म यस्तो हो भनेदेखि बल्ल चिनिन्छ, नत्र त।
यो दरबाङ खोला आयो, दरबाङ खोला आयो। पहिला झोलङ्गे पुल थियो चलायो, हामी हिँड्ने झोलङ्गे पुल पऱ्यो अहिले।
हजुर। हामी नै हिँड्थ्यौँ नि दाजु त्यो झोलुङ्गे।
ल अब लगभग हामी दरबाङ बजार आइपुग्यो।